नजिकिँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र गृहमन्त्री रबि लामिछाने। रबि लामिछाने भेट्न सिंहदरबारमै पुगे बालेन शाह। गृहमन्त्री रबि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच भेटवार्ता भएको छ। गृह मन्त्रालयमा हिजो भएको भेटमा आपसी सहकार्य र समन्वय बढाउने विषयमा छलफल भएको स्रोतले बताएको छ। मेयर बालेन शाहले आफ्ना पुरानै चासो लिएर गृहमन्त्री रबि लामिछानेलाई भेट्न पुगेका थिए। यसअघिका गृहमन्त्री नारायणकाजी श्रेष्ठले आफूलाई सहयोग नगरेको भन्दै असन्तुष्ट रहेका मेयर बालेन शाहले गृहमन्त्री रबि लामिछानेसँग ट्युनिङ मिलाउने प्रयास गरिरहेका छन्। पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठ हुँदा राखेका प्रस्तावहरूको फलोअपका लागि पनि उनले गृहमन्त्री रबि लामिछानेलाई भेट गरेको महानगर स्रोतले बताएको छ। भेटवार्तामा मेयर बालेन शाहले सुकुम्बासी समस्या समाधानबारे आफूले राखेको प्रस्तावमा के भयो भन्ने जिज्ञासा राखेका थिए। सुकुम्बासीको व्यवस्थापनमा म अगाडि बढेँ, तर गृह मन्त्रालयका कारण योजना सफल हुन सकेन, बालेन शाहले भनेका छन्। उनले तिनकुनेको पार्कमा केही व्यक्तिको जग्गा परेको र त्यसको मुआब्जा वितरणको विषयमा मन्त्रालयमा फाइल अड्केको समेत सुनाए। यसैगरी उनले काठमाडौँका केही स्थानमा नो भेहिकल जोन बनाउने आफ्नो अवधारणा समेत प्रस्तुत गरेका थिए। पार्किङ खाली गराइएको न्यु रोडमा फुटपाथ बढाउने योजनाबारे पनि उनले गृहमन्त्री रबि लामिछानेसँग छलफल गरेका छन्। सार्वजनिक यातायातलाई कसरी प्रभावकारी र व्यवस्थित बनाउन गृह मन्त्रालयले पनि ध्यान दिन उनले आग्रह गरेका थिए। गृहमन्त्री रबि लामिछानेले पनि मेयरबाट यसअघि पेश गरिएको प्रस्तावबारे बुझेर आफूले आवश्यक निर्णय लिने बताएका छन्। स्रोतका अनुसार बालेन शाहले गृहमन्त्री रबि लामिछानेसँग भेटको तस्बिर भने नखिच्न आग्रह गरेका थिए। रबि लामिछाने पहिलो पटक गृहमन्त्री हुँदा भेट गरेका बालेन शाहले दोस्रो पटक गृहमन्त्री हुँदा पनि भेट गरेका छन्। यसै भेटलाई लिएर पछिल्लो समय राजनीति तरङ्ग पनि पैदा भएको छ। मेयर बालेन शाह र गृहमन्त्री रबि लामिछाने नजिकिँदै गएपछि पुराना भनिएका राजनीतिक दलहरू पनि यसबाट चिन्तित बनेका छन्। मेयर बालेन शाह र रबि लामिछाने एक भएको खण्डमा पुराना भनिएका राजनीतिक दलहरूको हालीमुहाली समाप्त हुने केही विश्लेषकहरूको भनाइरहेको छ।
आज निकै खुसीको क्षण जस्तो हामीलाई महसुस भइरहेको छ। जसरी हामीले हाम्रो 3200 वडाका सांस्कृतिक झाँकी यहाँ प्रस्तुत गर्दैछौँ, यो एउटा प्रतीक मात्र हो, जुन कि काठमाडौँ महानगरपालिका केन्द्रबाट मात्रै होइन, वडा स्तरबाट मात्र होइन, सम्पूर्ण जनस्तरबाट सबैको हातेमालोमा सञ्चालित छ भन्ने एउटा प्रतीक देखाउन पाउँदा ज्यादै गौरवान्वित भएका छौँ, ज्यादै खुसी भएका छौँ। र यो खुसीको क्षणमा जसरी सम्माननीयज्यूले भन्नुभयो, उपप्रमुखज्यूले भन्नुभयो, महानगरले गरेका धेरै विभिन्न क्षेत्रहरूमा गरेका कामको कुराहरू गर्नुभएको छ। अब त्यो त तपाईँहरूले थाहा पाइ नै राख्नु भएको छ, राम्रो राम्रो कामहरू। त्यो विषयमा मैले धेरै थप्न चाहिनँ। आज समयको पनि बाध्यता र सम्माननीयज्यूको नातिनीज्यूको बिहेमा जानुपर्ने भएकोले म यो छोटो नै गर्न चाहन्छु। हामीले गरेका सफलताका कुराहरू त तपाईँहरूले थाहा नै पाइराख्नु भएको छ, त्यो भन्नै पर्दैन। तर केही कामहरू अझै पनि बाँकी छन्। काठमाडौँ महानगरपालिकाले बाचा गरेका कामहरू धेरै बाँकी रहेका, तीमध्ये तीनटा विशेष कामहरू, जुन तिनकुनेको मुआब्जाको समस्या छ, खोला अतिक्रमणको समस्या छ र फोहोर व्यवस्थापनको दीर्घकालीन 50 वर्ष, 100 वर्ष, 1000 वर्षको लागि व्यवस्थापन गर्नुपर्ने समस्या, यी तीनटा समस्याका लागि सम्माननीय प्रधानमन्त्रीज्यू यहीँ हुनुहुन्छ। महानगरपालिका, प्रदेश सरकार, सङ्घ सरकारले मिलेर यो तीन कुराको पनि व्यवस्थापन गर्न सकोस् र यो कामना गर्दै हाम्रो 3.5 वर्ष बाँकी छ, त्यतिमा यो सम्पूर्ण हुनेछ भन्ने आशा राख्दै सम्पूर्ण 32वटै वडाबाट 77वटा जिल्लाबाटै आउनुभएका सम्पूर्णलाई महानगर दिवसको शुभकामना र उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, पछिल्लो न्युज अनुसार रबि लामिछाने र बालेन शाहको चाहिँ गृह मन्त्रालयमा भेटघाट भएको, कुराकानी भएको भन्ने छ है। अब धेरै जसोले तराजुमा हाल्दै बालेन कि रबि राम्रो, बालेन कि रबि ठुलो भन्ने जस्ता पनि गरिरहेका हुन्छन् कि त्यो चाहिँ सामाजिक सञ्जालको रमाइलो हो भन्छु म चाहिँ। किनभने दुइटैको ठाउँ फरक फरक छ, काम फरक फरक छ। एउटालाई राष्ट्रिय राजनीतिबाट हेर्नुपर्छ, अर्कालाई राष्ट्रिय भावनाको आधारबाट हेर्नुपर्छ, अर्कोलाई अरू प्रेरणा उत्प्रेरणाको आधारबाट हेर्नुपर्छ। कसले कति काम गर्न पायो, कसले पाएन, कसले हन्डर खाइरहेछ, कोही विदेशबाट पुगेर गर्दैछ, कोही नेपालभित्रैबाट इमर्ज भएको लिडरसिप छ होइन। अब यी सब आदर्श, सिद्धान्त, व्यवहार, काम, प्रक्रिया, कार्य सम्पादन, जनसमर्थन होइन, विविध पक्षले काम गर्छ कि त्यसमा आफ्नो करियर, व्यक्तित्व, धेरै कुराहरू, पर्सनालिटी होइन, यी कुराहरूले गर्छ, त्यो आफ्नो ठाउँमा छ।
तर पनि यी दुईजनाको चाहिँ पटक पटक भेटघाट हुनुपर्ने, देश काल परिस्थिति यो बारेमा छलफल हुनुपर्ने, यो कुरा चाहिँ जहिले पनि धेरैलाई खड्किरहेको हुन्छ, चाहे ती बालेनका समर्थक हुन् चाहे रविका समर्थन हुन्। यो दुईटा मिलेर अलिकति काम गर्दै कस्तो राम्रो हुन्थ्यो, अझ हर्क साम्पाङ पनि मिलेर काम गर्दै कस्तो राम्रो हुन्थ्यो होइन। अलि चर्को बोल्ने, अलिकति समाजमा इमर्जिङ भएर आएका चाहिँ युवा दस्ताहरू सबै मिलेर गइदिए कस्तो राम्रो हुन्थ्यो भन्ने जस्तो चाहिँ मान्छेले भनिरहेको हुन्छन्। अब त्यस्तो ठुलो होइन, अलि चर्को बोल्ने, अलिकति समाजमा इमर्जिङ भएर आएका चाहिँ युवा दस्ताहरू सबै मिलेर गइदिए कस्तो राम्रो हुन्थ्यो भन्ने जस्तो चाहिँ मान्छेले भनिरहेको हुन्छन्। अब त्यस्तो ठुलो राष्ट्रिय राजनीतिकै विषयमा त उनीहरू बिचमा कुराकानी भएको होइन। कस्तो भने पहिला पनि रवि गृहमन्त्रीमा आउँदाखेरि अघिल्लो कार्यकालमा पनि महानगरले जे जे गर्न खोजेको थियो, सुकुम्बासी हटाउने लगायतका चाहिँ काम कुराहरू, ती कुरामा अलिकति प्रक्रिया पुरा गर्न सकिएन, के अरे गृहले पूर्ण समर्थन गरेन भन्ने चाहिँ बालेनको एउटा चाहिँ गुनासो जस्तो थियो। अब अहिलेको भेटघाटले त लो पक्कै पनि यी विषय पनि त कुरा त भयो होला होइन, अरू धेरै सार्वजनिक त गरेका छैन। त्यसै गरी काठमाडौँमै अब त्यहाँ साई सहकारी भनेर चाहिँ रबि लामिछानेको श्रीमती पनि उपाध्यक्ष भएको एउटा चाहिँ सहकारी रहेछ होइन। त्यो सहकारीको चाहिँ काठमाडौँ महानगरपालिकाले छापा मारेको कुरा आएको थियो समाचारमा। अब त्यो छापा मारेकै दिन अथवा त्यसको भोलिपल्टमा उनीहरू बिचमा भेटघाट भएको छ। त्यो पनि अब विषय त्यहाँ चलेन होइन। अब अन्य सहकारीको व्यवस्थापन काठमाडौँभित्र कसरी गर्ने, ठमेललाई पूर्ण 24 घन्टा खोल्ने, त्यसको लागि सुरक्षा कसले ग्यारेन्टी दिने, कोही मान्छे त्यहाँ बलात्कार होला, कोही मान्छे लुटपाट होला, राति नै कसैलाई अपहरण होला होइन, गोलीकाण्डहरू होला, अब ड्रिङ्क गरेर एक किसिमको अनियन्त्रित समूहहरू निक्लेला, त्यस्तो अवस्थालाई कसरी गर्ने, 24 घन्टा सेक्युरिटी सुरक्षाको ग्यारेन्टी, यी लगायतका विषयहरूमा चाहिँ उनीहरू बिचमा पक्कै पनि कुराकानी भएको भनिएको छ होइन। सञ्चार माध्यममा पनि केही न केही कुराहरू आएका छन्। अब रवि र बालेनको फिजिकल भेटघाट दोहोरो तेह्रो पटक पटक भइरहे पनि बिग्रिने चाहिँ केही छैन है, त्यसले राम्रै होला। महानगरका विभिन्न प्लान प्रोग्राम कार्यक्रमको बारेमा छलफल गरे भने पनि त्यो त्यहाँ सम्पादन होला होइन, त्यो राम्रो हुन्छ। अब अन्य राजनीतिक विषयमा छलफल गरे भने पनि उनीहरू बिचमा दूरी छ भने त्यो दूरी कम होला, युवाहरूमा एउटा जोस भरिएला, त्यो पनि राम्रै कुरा होला होइन। त्यसले गर्दाखेरि चाहिँ देश काल परिस्थिति, काठमाडौँ महानगरपालिकाको विकास निर्माण, यी हरेक कुरामा छलफल भएमा त्यसले राम्रै गर्ला देशको लागि।